नमस्कार दर्शकवृन्दहरू, अहिले नेपालमा चाहिँ नेवारहरूको गुन्ला पर्व चलिरहेको छ। अनि त्यसै अवसरमा चाहिँ अहिले आज यहाँ इटुम्बालमा एकदमै पुरानो ताराको मूर्तिहरू यहाँ निकालेको रहेछ।
400 वर्षभन्दा गेट पनि त्यहाँ छ। चार
अनि म पनि दर्शन गर्न आएको छु। यो चाहिँ 4 दिनको लागि दर्शन हुनेछ भन्ने छ।
राख्नुपर्ने 15 दिनको लागि हो होइन।
हजुर,
अहिले चाहिँ 4 दिन 5 दिनको सीमित भएछ, किनभने चाहिँ अब बस्नु पनि गाह्रो छ।
ए मान्छे पनि भिडभाड हुन दिँदैन होला, धेरै आउन दिँदैन होला।
भिडभाड भयो त्यो, त्यसको अब एक त यो कोरोनाको कारण पनि भयो, फेरि भनौँ अब सुत्नु यहाँ बस्नु केयरिङ गर्न पनि गाह्रो छ नि त, समय छैन मान्छेहरूसँग।
हजुर, यो कोरोनाले। हजुर, हो। अनि यो मूर्तिहरू कति पुरानो होला?
पुरानो त अब कति वर्ष पुरानो भन्ने, अब हाम्रो जेनेरेसन नै 6-7 जेनेरेसन त पास भइसकेको छैन होइन, त्योभन्दा अगाडिको हो।
6-7 जेनेरेसन भइसक्यो है। यहाँ सम्पत्ति लेखिएको छैन?
यहाँ एउटा सम्बत छ
ए कति रहेछ? कति हो यो?
709,
709 है। भनेपछि कति वर्ष भयो होला?
4 वर्ष त अहिले त यो नेपाली सम्बत भयो, 400 चान्चुन वर्ष त काटिहाल्यो।
400। यो चाहिँ दिपङ्कर बुद्ध है।
यो दिपङ्कर हो,
उहाँ चाहिँ दिपङ्कर है, ठुलो रहेछ।
उहाँ पनि दिपङ्कर।
अरू बेला कहाँ राख्थ्यो यो मूर्तिहरू?
यो सबै स्टोर रुममा हुन्छ हाम्रो।
ए स्टोर रुममा राख्ने। यो चाहिँ तारा है, 7वटा आँखा भएको तारा।
यो डल्मा डल्कर हजुर,
यिनीहरू चाहिँ उहाँहरू दिपङ्कर है।
उहाँ पनि दिपङ्करहरू नै
यो सानो पनि दिपङ्कर,
हजुर,
दिपङ्कर बुद्ध।
दिपङ्कर बुद्ध। उहाँ दिपङ्कर सबै।
उहाँ पनि दिपङ्कर। उहाँलाई चाहिँ गुन्डो चन्द्र भन्छ।
हजुर, ए गुन्दो चन्द्र आज।
हाम्रो 12 वर्ष सम्यक मेला छ। उहाँले चाहिँ सम्यक गर्नुभएको, फर्स्ट सम्यक हाम्रोमा गर्नुभएको उहाँ
ए यो पनि दिपङ्कर।
दिपङ्कर।
उहाँहरू चाहिँ
उहाँ तपाईँले टिबेटको राजा सोङचोङ गम्पोको दुईवटा श्रीमती छ, एउटा चाइनाको एउटा नेपालको।
ए चाइनाको कोङ्जो र त्यो भृकुटी यो।
बिरकुटी, यो बिरकुटी, यो चाहिँ उता चाइनाको।
ए यो चाहिँ चाइनाको चाहिँ। उहाँ तारा, यो पनि तारा रहेछ है।
यो पनि तारा मायादेवी गरिन्छ हजुर, मायादेवी गरिन्छ।
ए बच्चा बोकेछ नि त। अनि यो ताराहरू चाहिँ रङ रोगन गर्दैन,
यसमा अब रङ रोगन गर्नुभयो भने त यसको
फेरि पुरानो त्यो हराउँछ है।
प्यारेट नै गर्ने, यसको जति ओरिजिन छ त्यो नै हट्छ नि।
बाहिर गर्ने त्यो राख्ने।
अनि यो गोल्डन स्क्रिप्ट सुनले लेखेको टेक्स्ट,
हजुर, ए के लेखेको यो चाहिँ?
यो त अब के लेखेको अब खै अब नेवारी अक्षर पढ्ने हामीलाई आउँदैन।
नेवार अक्षर हामीले नि चिन्दैन, हामीले पढ्दैन, अनि हामीले चिन्दैन।
ए
चारवटा हुन्छ है।
डोल्मा दिएको छेम्बो त लास्ट इयर एउटा डोल्माको अर्कै मूर्ति थियो नि, त्यो चाहिँ निकालिने रहेछ नि।
लास्टमा छैन,
कहाँ?
उता पनि छ, यहाँ भयो।
ए हो र।
डल्माको छैन,
यो कुन ठाउँमा? इटुम्बालमा।
इटुम्बाल, यो इटुम्बालमा यो गोल्डन गेट, यसको म त्यही भन्नु लाग्यो तपाईँलाई।
ए यो गोल्डन गेट, यसको इतिहास के छ? हजुर हजुर
यो गोल्डन गेट भयो, यो कसो भन्दाखेरि हाम्रो यो 12 वर्षमा एकचोटि हाम्रो यो खड्ग भन्ने हाम्रो यो तरबार साट्ने हुन्छ नि, देउटासँग तरबार राजाले साट्ने हुन्छ नि तपाईँको।
हजुर हजुर हजुर
अनि भगवान् देउटा चाहिँ त्यहाँबाट यता बाहिर आएर अनि राजासँग चाहिँ यो खड्ग चाहिँ नि साट्ने।
7 दिन। ए यो गेटबाट यो भित्र के छ त?
हजुर अनि यो अहिले त केही पनि छैन, अहिले यो गेट मात्रै भयो।
ए यो गेट मात्रै है। त्यतिखेर
त्यसरी राख्ने
पहिलाको यो यस्तो। अब यो अस्ति पनि यो सिकालीमाई तल यो ब्रह्मटोलमा चाहिँ नि आउनुभएको बेलामा अनि यो गेट चाहियो भनेर हामी कहाँ लिन आएको थियो।
सत्ययुगमा। हजुर। ए
हामीले थाहै थिएन, अरू अरूले अब थाहा छ भनेर के होला। अनि त्यहाँबाट चाहिँ नि अनि यहाँ आएर लिन आयो। यहाँ लिन ए हामीले यो दिएकै छैन कसैलाई पनि, थाहै छैन भन्दाखेरि हामीले यहीँ लिएर आएको, यहीँ लिएर आएको, यहीँ हो, यहीँ हो भनेर जबरजस्त गर्नुभयो। हामीले कसैले देखेको थिएन। अनि पछि आएर हामी यो खोज्दाखेरि ठ्याक्कै भेटायौँ हामीले।
ए भर्खर भेटाएको यो गेट चाहिँ कति वर्ष पुरानो होला यो
भर्खर हामीले भेटाएको। यो अब तपाईँको अब हजारौँ वर्ष पुरानो त्यो एउटा यो ढोका चाहिँ।
है?
यो गेट चाहिँ पुरै अब पर्ने छैन, यसलाई अब रिपेयरिङ गर्नुपर्ने छ, मर्मत गर्नुपर्ने छ तपाईँको।
अचम्मै।
यसमा माथि अब के के होला भने यसको यो हाम्रो माथि नै छ, यहाँ
ए कहाँ रहेछ यो ठाउँ? यो गेट जाने कहाँ भेटाउनु भएको?
स्टोर रुम छ,
ए स्टोर रुमभित्र भेटेको।
हाम्रो स्टोर छ नि, स्टोर रुमभित्र।
यसको माथि पनि यस्तो बस्छ।
यो सबै सुनको हो?
यो सुनले झलक गरेको, यो गोल्ड प्लेटेड हो यो एकदम।
ए सुनले चलाउनु गोल्ड प्लेटेड है।
अनि यो तपाईँको राजाको भयो। अनि यहाँ हाम्रो यो ठाउँ ठाउँमा जस्तै यो काठमाडौँ गणेशस्थानमा, यो मखनमा, यो नरदेवीमा, ठाउँ ठाउँमा चाहिँ यो चाहिँ तपाईँ चाहिँ नि यो देउटा चाहिँ नि यहाँबाट बाहिर आएर राजासँग चाहिँ
पहिला पहिला
खड्क सार्ने।
खड्ग साट्ने
त्यस्तो गरे
ए सत्ययुगमा।
सतयुगमा। र अहिलेसम्म पनि फेरि लिन आइरहेछ तपाईँको।
ए त्यो चलन संस्कारलाई।
पहिला पहिला 12 वर्षको त्यो भयो भने
12 वर्ष मेला भन्छ नि तपाईँको। त्यो मेलामा होइन,
यो दिपङ्कर होइन?
यो तपाईँको केशचन्द्र
आज केशचन्द्र, आज दिपङ्कर होइन।
के चन्द्र, ए केशचन्द्र गुरु, उहाँको इतिहास छ नि, केशचन्द्र आजु रहेछ नि है।
हजुर,
उहाँको इतिहास चाहिँ त्यही हो तपाईँको यो विक्रमशील महावीर उहाँसँग टच भएको बिहा त्यो भन्छ स्टोरी भन्छ।
यो चाहिँ
यो तपाईँको पुनसिंह आज भन्छ
पुन्से आजु तारा यहाँ रहेछ नि त।
तारा हो खै, त्यसमा डेट हुनुपर्ने हो, काठको हो त्यो।
कति पुरानो होला यो तारा चाहिँ? काठको के को है? यो पोहोर पनि मैले फोटो भिडियो लिएको थिएँ,
डेट त छैन यसमा, डेट त छैन, डेट हुनुपर्ने हो।
भिडियो लिएको छैन। यो किताब चाहिँ
त्यो प्रज्ञा पारमिता र
प्रज्ञा पारमिता
प्रज्ञा पारमिता भयो एउटा चाहिँ त्यो पञ्चरक्षा,
पञ्चरक्षाको है। अनि यो मूर्तिहरू
त्यो मूर्तिहरू कुनै
अब यो मूर्तिको म एउटा सानो तपाईँलाई यो कथा सुनाउँछु है।
हजुर, यो मूर्तिहरूको है।
यो मूर्तिको भन, यो समय त्यहाँ अगाडि छ एउटा त्यो काठको यो यस्तो छ तपाईँको।
हजुर हजुर, त्यो ताराको चाहिँ कस्तो हो त इतिहास?
ताराको हाम्रो उता सेमै हो नि, उताको तारा र यो एउटै इतिहास हो नि, इतिहास त ए धेरै पुरानो हो।
ए कसले बनाएको त्यो? कति पुरानो हो?
हेलो, ओलो ओलो प्रज्ञा पारमिताको यो सुन चाँदीले लेखेको अक्षर यो।
हजुर, ए प्रज्ञा पारमिता त्यो कसले लेखेको?
हजुर, यो खोइ अब यो दुईटाले लेखेको छ भन्छन्,
एक पेजमा
देवताले।
एउटा महामञ्जुश्रीले, एउटा चाहिँ अब नागार्जुन के कोहीले भनेर भन्छन् तपाईँको। यो चाहिँ प्रज्ञा पारमिता भयो।
यो तपाईँको तिनीहरूले पनि उहाँहरूले लेखेको चाहिँ होइन, उहाँहरूको संस्करणमा अरूले लेखेको यो, किनभने नागार्जुन र तिनीहरूको टेक्स्टहरू पाउनु त गाह्रै छ।
होला होला होला।
नागार्जुन र मनुश्रीले लेखेको त अब पाउन त गाह्रै छ।
अब यो त्यही अनुसार लेखेको भयो यो तपाईँको।
प्रज्ञा
तर यसको खास विशेष के छ भने हामीले अब जानी नजानी यो हामीले पाप गरेको हुन्छ नि, पाप भन्ने बेला हामी हिँड्दा हिँड्दा अब किरा फटेराहरू कुल्चिन्छ, मर्छ, हामीले त मारेको भयो नि तपाईँको।
हजुर हजुर, ओ ओ ओ ओ
अनि त्यो चाहिँ यो दर्शन गरेपछि आजसम्मको दिन मतलब जानी अनजानीमा भएको जुन पाप छ त्यो कट्छ भन्छन्।
ए
यसको चाहिँ विशेषता यो छ तपाईँको।
यस्तो बनाए।
हजुर
अनि यो छोर्तेनहरू चाहिँ स्तूपहरू
हजुर। अब यो चाहिँ हाम्रो चैते भयो होइन, चैते त्यो महाबडो भयो।
चाहिँ त्यो उताको महाबौद्ध रहेछ है।
अनि यो चाहिँ अब यो शीतल माजु, यो चाहिँ शीतल माजु भयो तपाईँको।
शीतल माजु।
यो शीतल माजु भनेको कसो भने कि तपाईँको यो अब नस हुन्छ नि, नस, नस हो त्यो नस।
ए नर्स।
हजुर, पहिला चाहिँ नि हुन्छ त्यहाँबाट यताबाट यो चाहिँ नस हो होइन।
ए
अब यो काखमा एउटा बच्चा छ नि, त्यो बच्चाले ट्रिटमेन्ट गराएको थियो।
ए त्यो मा त्यो जस्तो देवी जस्तो बच्चालाई चाहिँ ट्रिटमेन्ट गरिदिएको।
हजुर, बच्चा ट्रिटमेन्ट त्यो पहिला चाहिँ डाक्टरको खोजेर आउँदाखेरि अनि यो काखमा राखेर चाहिँ ट्रिटमेन्ट गराएको थियो।
ए
ए यो तपाईँको त्यो हिटी त स्वर्ग जाने भन्ने
के अरे?
यहाँ छ त्यो, त्यसलाई पैसा रोक्नुपर्छ भन्छ नि यहाँ अब हाम्रो पालाहरूले। म त एउटा अब म मेरो भाइ हो त्यो, तपाईँले यहाँ ल्याउनु त मेरो कान्छो भाइ थियो, मेरो सानो भाइ थियो।
हजुर हजुर, ए ए
मैले यहाँ अलिक भाइ आएको, भाइले तपाईँले ल्याएको हुनाले मैले सानो मैले हेल्प गाइड गरिदिएको।
हजुर, Thank you thank you.
यो तपाईँको
हिटी चाहिँ
यसलाई चाहिँ ढलाइडी भन्छ तपाईँको, ढलाइडी भन्छ।
यो चाहिँ डलाइडी।
यो ढलाइडी यसको विशेषता के छ भने तपाईँको चाहिँ नि हामी मऱ्यो भने हामी यमराजको द्वारमा हामी पुग्छ। द्वार खोल्नु अगाडि तिमीहरूले अथवा तपाईँहरूले यो ढलाइडीको पानी खाइरहेको छ भनेर सोध्छ। छैन भन्यो भने त्यो द्वार चाहिँ खोल्दैन। ल यो धनाहिटीको पानी खाएर आउनु पातमा छ यसको ओरिजिनल त्यहाँ पनि छ, साइड आउँछ होला अहिले पनि
ए दराइटी चाहिँ कहाँ छ? पाटनमा। यो पानी अहिले पनि आउँछ पानी? ए दराइटी।
हिटी मात्रै छ, पानी त आउँदैन, हिटी मात्रै छ।
छैन। छ नि त छ यस्तो है, यसको विशेष चाहिँ यो हो।
अनि यो चाहिँ यो बाँधेर राखेको चाहिँ
यो चाहिँ अब चाहिँ झ्यालिन्छ भन्छ हामीले।
किन यसरी बाँधेर राखेको?
यसले अब चाहिँ तल आएर यो चोरेर खाएको हुनाले माथि राखेर बाँधेर राखेको होला।
चोरेर खाएको? के चोरेर खाएको?
होइन, यो त अब पहिला पहिलाको कुरा हो यो, अहिलेको त होइन भएन।
ए केटी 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 रहेछ न। ल ल ल ठिक छ। ल गोल्डन टेम्पलमा एकदम पुरानो पवित्र मूर्तिहरू आज दर्शन दिने रहेछ, त्यसको लागि आएको हामी, म, इशान अनि हाम्रो लामा पेमा बाबु। यो गोल्डन टेम्पलको यो पछाडिबाट हो। ल यो चाहिँ गोल्डन टेम्पलभित्र यहाँ रहेछ नि दर्शन।
गणेश दिपङ्कर हो यो चाहिँ दुकर यो।
शाक्यमुनि बुद्ध उता यो जात्रा गर्ने 5 वर्षमा विश्वरूपा।
ए उहाँ चाहिँ विश्वरूप।
हजुर, पशुपति जङ्गलमा छ।
विश्वरूप, विश्वरूपलाई के भन्छ? हेरुका, हेरुका। यति नै हो। ए एकदम पुरानो यिनीहरू। ल त्यो खानु पऱ्यो जल। यति नै हो। कता उता। यहाँ पनि डोल्माको ठाउँमा नै अझ दर्शन रहेछ। स्वयम्भूनाथ है, यसको इतिहास के छ?
स्वयम्भूनाथ। यसको इतिहास भनेको हाम्रो कुल देवता हो क्या यो।
ए स्वयम्भू चाहिँ
कुल देवता हो। हाम्रो अब जन्मदिन भयो नि, अब जे भयो नि हाम्रो त्यो पूजा गर्नुपर्छ कि होइन।
कति वर्ष पुरानो होला यो? कति वर्ष पुरानो होला?
त्यही अब यो पनि 400-800 यस्तै होला।
400। यो बाल्ने छ? ए यसरी बाल्ने?
त्यसले बाल्ने भए त्यहाँ छ त्यो।
हुन्छ हुन्छ, बल्छ रहेछ नि। छाप खोइ पानी कता?
त्यहाँ बट्टी लिने ठाउँ।
ए
अब कल्चो बिहे कल्चो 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 यो कल्चो।
म रेट पनि म बडा यहाँ त सेटा सेटा मेरो जुन बेजा लगी पूजा नि समय हो त्यहाँ राख्दैन। एकछिन एकछिन सामान नै म छाप गर्छु। राम याम खाम सम्भव छ त सम्भव। Thank you. मैले दसौँ दसौँ म त यो दम रे या ओइ के से समय सुनम त जङ्गिरवा दे दे जुन्दा खोला चन चन सम्बा चुचन टु टासी सेबे सोबेन डन। ल यहाँ माथि चाहिँ बुद्धको अस्तु साङ्गेको रिङसेल दर्शन गर्न जाँदैछु। साङ्गेको रिङसेल छ अरे यहाँ माथि। यो चाहिँ गोल्डन टेम्पलभित्र हो। खोइ यो हो र ए भित्र रहेछ नि। ए यहाँ पनि तारा रहेछ नि। यो चाहिँ इन्द्र। ए खङ्बा। ल अहिले चाहिँ हामी यहाँ गोपीचन्द्र बिहारमा दर्शन गर्न आएको छु। यहाँ चाहिँ रेनोभेसन गर्न लागेको जस्तो छ। ओइ झल्का त गोचे मिले ऊ त्यहाँ बाहिर यहीँ बाहिरबाट रहेछ नि। ऊ खल्पदाङपट्टि फुर्बाकी कु यहाँको मान्छे कहाँ छ खोल्छ नि। एउटा बाजे थियो कि मेन। लो जम्बुलिनो बलान्जी जान डामे न्यालु दान ले बा दाङ आयो से दे दलान चुलो डामे न्यालु डामे न्यालु दा रिम्पोछे रे वा सम शिन दे जे वा मा ब रिम्पोछे नो रिम्पोछे lembo रिम्पोछे लम्बो रिम्पोछे दाजो रिम्पोछे मा रिम्पोछे तेरे शेम्बे बम्बा के बमा ठमा मा mendo ma dube ma na sama de jama ni ma da wa rinpoche do chu na ma ja ye zu su la mi zu ma sang wa me ba de yin za wa dan je ba je ba da ro ye ra so so pa wo je o to je ndo den de chine jin je la do so sa shi bu ge je me
Sumo Rinpoche, Lembo Rinpoche, Lambo Rinpoche, Tacho Rinpoche, Mabu Rinpoche, Tere Shimbe, Pamba, Nyebama, Tiama, Lema, Ngarama, Mendoma, Dubema, Nasama, Dubema, Nyema, Dawa, Rinpoche, Choga Nama Jawe, Jela Dami, Pundu. Iburje, Paten Lama Tamana, Da Yedam Jaya, Jela Zana Sanje, Chanju Seme, Zodo Chewa Nala, O, Nye, O, Ando, Je, Dro, Den, Do, She, Do, De, Shen, De, Jin, Je, La, Do, So, Sa, Shi, Bu, Ji, Ji, Me, La, Da, La, Na, She, Nye, De, Jin, Ba, Do, San, Ye, Shen, Do, Mi, De.
o ndo go nam da shin do je ba jo dang go ro na man da lo ba je me ga se man da sa ba ra na sa ma ya te al
Endo Je, Ba, Jo, Dang, Ro, Ra, Da, Mandala, Punzo, Menga, So, Manda, Sa, Ba, Ra, Na, So, Ma, Ya.
nye je men da sang bo di bu lu jang chu lam la ba je me je de de je go ba da ba da ze me
མི་ནམ་མཁའ་དང་མཉམ་པའི་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག།
बज्रधारको मूर्ति चाहिँ त्यही हो सानो।
बज्रधरको मूर्ति, बज्र किल्ला, बज्रधर हो।
यो त वज्र किल्ला या ऊ त्यो सानो कति पुरानो हो त्यो?
सानो, त्यो त पुरानो होइन,
नयाँ है त्यो पुरानो। ए ए ल डढ्यो
लाग्यो, डढ्यो।
याउरे रे। ए पुरानो एउटा थियो भन्थ्यो कि इतिहासमा,
पुरानो थियो त्यो, अब पहिला
के भयो त्यो चाहिँ हरायो।
त्यो चाहिँ हरायो।
यो सदियोको चामल यो है।
सतिएको चामल
ए
अलिक छेउमा देखाउनु मिल्दैन, दर्शन पाउनु त उचालेर पाउनु,
पाउँदैन,
त्यहीँ राख्ने अरे।
भित्र आउनु पाउनु हामीले।
पाउँदैन।
ल डोल्मा ताराको चाहिँ धेरै पुरानो थियो है।
तारो पुरानो
ए यो चाहिँ दिपङ्कर बुद्ध शाक्यमुनि हो।
होइन, बुद्ध शाक्यमुनि, दीपङ्कर यहाँ छ, दीपङ्कर।
यो पनि पुरानो होला, पुरानो होला यो पनि।
यो पुरानो,
सबभन्दा पुरानो कुन हो?
सबभन्दा पुरानो यो बुद्ध, यो बिहार बनाएको बनाने थाप्नु भएको।
बुद्ध हो। ए
ए के माटोको हो?
यो अमोघ पास लोकेश्वर होइन,
सिमेन्टको? तामाको?
तामाको बाहिर तामाको छ, भित्र काठको।
ए भित्र काठ छ। आम्मा, अनि उ त्यो सानो दुइटा चाहिँ हरियो तारा हो,
लोकेश्वर र तारा।
लोकेश्वर र ए तारा। सतयुगको चामल जस्तो या फोटो।
अरूलाई भए नखोल्ने, अब गुरुहरू आउनुभएको।
ए हस्, धन्यवाद।
हजुर हो, Thank you है। भनेपछि पर्सिसम्म जो आइनुहुन्छ दर्शन गर्नलाई पर्सिसम्म है।
पर्सि नै यस्तै 12-1 बजेसम्म।
ए पर्सिको 12-1 बजीबाट बन्द। ए ल ल हस्।